लाई स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। आजको यस भिडियोमा हामीले केही कुराहरू बनाएर लिएर आएका छौँ। आज हामी अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको बारेमा छलफल गर्नेछौँ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, द्वैत सम्बन्ध, सन्धि सम्झौताहरू, आर्थिक सहयोग, त्यसै गरी पञ्चशील र श्रम सम्झौताहरू हेर्नेछौँ। हालसम्म नेपालले 183वटा देशसँग चाहिँ द्वैत सम्बन्ध स्थापना भएको छ र श्रम सम्झौता भएको 12वटा देश रहेका छन् र बिप्पा सम्झौता भएको 6वटा देश रहेका छन्। त्यसै गरी DTAA भनेको दोहोरो करमुक्ति सम्झौता भएको 10वटा देश, त्यसै गरी नेपालमा लगानी गर्ने मुलुकहरू 92वटा र परराष्ट्र नीतिका आधारहरू 5वटा, जस्तै हामी पञ्चशील पनि भन्ने गर्दछौँ। त्यसै गरी परराष्ट्र नीतिका आधारहरूमा चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, त्यसै गरी पञ्चशीलको सिद्धान्त यो यहाँ भयो नि होइन, पञ्चशील भन्ने, अनि अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता रहेको छ। र पञ्चशीलका सिद्धान्तहरू हेर्छौँ भने एक देशले अर्को देशको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने, समानता र परिपक्व हित गर्ने, त्यसै गरी शान्तिपूर्ण सहअस्तित्वलाई स्वीकार गर्ने, एक देशले अर्को देशलाई आक्रमण नगर्ने र एक राज्यले अर्को राज्यको क्षेत्रीय अखण्डता, सार्वभौम सत्ता र स्वतन्त्रताको कदर गर्ने भनेको छ। यो 1955मा इन्डोनेसियाको बाङडुडुमा भएको हो। अब नेपालसँग द्वैत सम्बन्ध भएका पहिलो 5 देश हेर्छौँ। बेलायत पहिलो 1816 मार्च 3, अमेरिका दोस्रो 1947 अप्रिल 25, भारत 1947 जुन 13, फ्रान्स 1949 अप्रिल 20, त्यसै गरी चीन 1955 अगस्त 1 रहेको छ। नेपालसँग द्वैत सम्बन्ध भएका अन्तिम 5 देशहरू हेर्छौँ भने चाहिँ नारू 179औँ 2023 मे 8, क्यामरुन 180 2023 जुन 22 अनि मार्शल आइसल्यान्ड 181 2023 जुन 23 गते, त्यसै गरी टोगा 182 2024 मार्च 1, त्यसै गरी किरिबाटी 183 2024 जुलाई 17। अनि परराष्ट्र नीति संविधान रहेको छ। धारा 50(4 मा रहेको नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता यानि कि सोभरेन्टी, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौम सत्ताका लागि अन्तर्राष्ट्रिय सम्बन्ध धारा 51 डमा रहेको छ। यहाँ हेर्छ भने संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन, त्यसै गरी विश्व शान्तिको मान्यता मा चाहिँ स्वतन्त्र परराष्ट्र नीति रह्यो। नेपालले चाहिँ असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको कुरा छ। अब भारतको हेर्छ भने नेपाल र भारत सम्झौता, नेपाल भारत सम्बन्ध हेर्छ भने 1 मार्च 1792 वाणिज्य सन्धि 7 सूत्रीय कम्पनी सरकार र नेपालबीच पहिलो पटक भएको। सुगौली सन्धि नेपाल र अङ्ग्रेजबीच 3 मार्च 1816मा, त्यसै गरी 1 डिसेम्बर 1923मा मिन्टो सन्धि भनेको छ अङ्ग्रेजसँग 7 सूत्रीय सन्धि र नेपाललाई चाहिँ सार्वभौम राज्यको मान्यता दिएको भनेको छ। 31 जुलाई 1950 शान्ति तथा मैत्री सन्धि, 1951 विक्रम सम्वत 2007 राजा राणा र काङ्ग्रेसबीच त्रिपक्षीय सम्झौता, यो चाहिँ राणा शासन फाल्ने बेलामा दिल्लीमा भएको होइन। त्यसै गरी 25 अप्रिल 1954 कोशी सम्झौता विक्रम सम्वत 2011 वैशाख 12 गते, त्यसै गरी 4 डिसेम्बर 1959 गण्डक सम्झौता विक्रम सम्वत 2016 मङ्सिर 19 गते, 13 फेब्रुअरी 1996 2052 माघ 29 गते महाकाली सन्धि। अनि महत्त्वपूर्ण तथ्यहरूमा हेर्छ भने भारतको लागि पहिलो नेपाली राजदूत सिंह शमशेर जङ्गबहादुर राणा, नेपाल भारत र बेलायत बीच त्रिपक्षीय सम्झौता 9 नोभेम्बर 1947 गोर्खा फौज राख्ने विषयमा। त्यसै गरी सर्वप्रथम नेपाल आउने भारतीय राष्ट्रपति राजेन्द्र प्रसाद, उनी सायद लाग्छ भारतको प्रथम राष्ट्रपति पनि हुन् जस्तो लाग्छ होइन। त्यसै गरी सन् 1861मा इलामको ब्रह्मदेव मण्डलसम्म कुल 994वटा सीमा स्तम्भ कायम गरिएको। नेपाली भाषालाई भारतको संविधानको 8औं अनुसूचीमा 9 अगस्त 1992मा राखिएको। नेपाल भारत प्रभुत्व सम्बन्धको गठन 2073 अनि भारतीय स्वतन्त्रता सङ्ग्राममा जेल परेका नेपालका पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी रहेको छ। अनि नेपाललाई भारतको आर्थिक सहयोग रहेको छ। वीर अस्पताल, प्रसुति गृह, महेन्द्र राजमार्गका 22वटा पुल, त्यसै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, वीरगञ्ज ड्राई पोर्ट अनि बाहिरी जनकपुर रिङ रोड, सिद्धार्थ राजमार्ग, काठमाडौँ राजमार्ग रह्यो, त्रिशुली जलविद्युत परियोजना अनि वीरगञ्ज जनकपुर परियोजना, त्रिभुवन राजपथ, रक्सौल सिर्सिया बेडरोज रेल लिङ्क अनि बागमती कमल खाँडो लबैया नदीमा तटबन्ध, राष्ट्रिय प्रहरी प्रतिष्ठान अनि पूर्व पश्चिम राजमार्ग 904 किलोमिटरमा चाहिँ अप्टिकल फाइबर बिछाउने, मनमोहन मेमोरियल पोलिटेक्निक भनेको छ, विराटनगरमा रहेको छ। अब हामी चीन हेर्छौँ। नेपाल चीन सम्झौता, वाणिज्य सन्धि नेपाल र तिब्बतबीच 1832मा, 1846मा केरुङ सन्धि नेपाल र तिब्बतबीच, त्यसै गरी 1849मा बेत्रवती सन्धि, 1912मा थापाथली सन्धि, त्यसै गरी 1960 अप्रिल 28मा शान्ति तथा मैत्री सन्धि सनमा रहेको छ। 1960मा सीमा र आर्थिक सहायता सम्बन्धी सम्झौता, 1975 फेब्रुअरी 25मा चीनद्वारा नेपाललाई शान्ति क्षेत्रको मान्यता। यो बेलामा सायद भारतले चाहिँ नेपाललाई चाहिँ मान्यता दिएको थिएन होइन। भारत र रुसले चाहिँ राजा महेन्द्रले नेपाललाई शान्ति क्षेत्र प्रस्ताव गर्दा मान्यता नदिएको भन्ने कुराहरू तपाईँले सुनिराख्नु भएको छ होला होइन। चिनद्वारा चाहिँ मान्यता दिएको थियो। त्यसै गरी 2016मा चाहिँ नेपाल र चिनबिच चाहिँ परवान सम्झौता, जस्तै त्यो चाइनामा रहेको बन्दरगाहहरू, सिपोर्टहरू चाहिँ नेपालले पनि युज गर्न पाउने भन्ने हो है यो चाहिँ। अनि 2074 वैशाख 29मा चाहिँ चीन विकास सम्बन्धी अवधारणा वान बेल्ट वान रोडमा चाहिँ नेपालले पनि हस्ताक्षर गरेको थियो। अब चीनले नेपाललाई गरेको आर्थिक सहयोगहरू चाहिँ हेर्छ भने काठमाडौँ भक्तपुर टहली मार्ग रहेको छ। त्यसै गरी अरनिको राजमार्ग, पोखरा बागलुङ मार्ग, त्यसै गरी बाँसबारी छाला जुत्ता कारखाना अनि लुम्बिनी चिनी कारखाना, हेटौडा कपडा कारखाना, राष्ट्रिय सभागृहको निर्माण, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अनि बीपी स्मृति क्यान्सर अस्पताल चितवन अनि सातबाटो पौडी पोखरी, त्यसै गरी निजामती कर्मचारी अस्पताल, सुनकोशी जलविद्युत आयोजना, नारायणगढ मुगलिन सडक, काठमाडौँ चक्रपथ विस्तार अनि भक्तपुर इट्टा कारखाना, भिरकुटी कागज कारखाना, दशरथ रङ्गशाला सुदृढीकरण, त्रिपुरेश्वर स्थित नेपाल आँखा अस्पताल, त्यसै गरी बीपी कोइराला मेमोरी क्यान्सर अस्पताल भक्तपुर, त्यसै गरी बाहिरी रिङ रोड काठमाडौँको रहेको छ। अब हामी नेपाल पछि अमेरिका हेर्छौँ। नेपाल अमेरिका सम्बन्ध हेर्छौँ भने चाहिँ नेपाललाई वैदेशिक सहायता प्रदान गर्ने पहिलो राष्ट्र अमेरिका सन् 1951मा .4 कार्यक्रम अन्तर्गत $22,000 सहयोग गरेको थियो। अमेरिकाले तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरलाई लेनन अफ the merit पदले चाहिँ विभूषित गरेको। 1961मा अमेरिकाले पिस कर्प पठाउन सुरु गरेको। त्यसै गरी 1983मा अमेरिकाद्वारा नेपाललाई चाहिँ शान्ति क्षेत्रको मान्यता प्रदान भनेको छ। अमेरिकाका लागि पहिलो नेपाली राजदूत ऋषिकेश शाह सन् 1995मा तत्कालीन अमेरिकी लेडी फर्स्ट हिलारी क्लिन्टनद्वारा नेपालको भ्रमण। अङ्कल स्याम उपनामले चिनिने देश अमेरिका रहेको छ। नेपाललाई अमेरिकाको आर्थिक सहयोग, कृषि अनुसन्धान केन्द्र रामपुर चितवन, राष्ट्रिय शिक्षा योजना 2028, शिक्षाशास्त्र अध्ययन संकाय किर्तिपुर अनि त्यसै गरी ल्याबोरेटरी स्कुल किर्तिपुर, जनक शिक्षा सामग्री केन्द्र सानोठिमी, केन्द्रीय तथ्याङ्क विभाग भवन र क्षमता विस्तार रहेको छ। आर्थिक विकास तथा प्रशासन केन्द्र, बालाजु औद्योगिक क्षेत्र, नेपाल टिम्बर कर्पोरेसन, नेपाल औद्योगिक विकास निगम, त्यसै गरी भीमदत्त पन्थ राजमार्ग धनगढी डडेलधुरा, ग्रामीण सहकारी विकास योजना रहेको छ। अब हामी अर्कोमा आएका छौँ। चार्ज पनि भ्याइन लागेको छ, चार्ज गरौँ होइन। अब म छिटो छिटो बोलिरहेको छु जस्तो लाग्छ है। बेलायत, नेपाल र बेलायतको सम्बन्ध हेर्छौँ भने नेपाल र बेलायत सन् 1916, सरी 1816मा नेपाल र बेलायतबीच द्वैत सम्बन्ध कायम भएको। सन् 1934मा मे 17मा राजदूतहरूको सम्झौता। सन् 1906मा नेपालको प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायत भ्रमण गरेका थिए। 1961मा बेलायती महारानी एलिजाबेथ द्वितीयको नेपाल भ्रमण। 1947 नोभेम्बर 9मा बेलायत भारत र नेपालबीच त्रिपक्षीय सम्झौता, गोर्खा फौज राख्ने। सन् 1990 नोभेम्बर 21मा नेपालको शान्ति क्षेत्र प्रस्तावलाई बेलायतद्वारा समर्थन। अनि त्यसै गरी सन् 1993 मार्च 2मा नेपाल र बेलायतबीच विवाद सम्झौता।
नेपाललाई धेरै प्राविधिक सहयोग गर्ने मुलुक बेलायत। बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली कुलवीर थापा। बेलायत सरकारद्वारा प्रकाशित सरकारी रिपोर्टलाई ब्लू बुक भन्ने गरिन्छ। नेपालमा कार्यरत बेलायती सहयोगी नियोग DFID रहेको छ। नेपाल आउने प्रथम बेलायती नागरिक चाहिँ जेसुट पाडर गोबर रहेका छन्। त्यसै गरी नेपाललाई बेलायतको आर्थिक सहयोगमा चाहिँ सगरमाथा भू उपग्रह केन्द्रको स्थापना, अनि त्यसै गरी धरान विराटनगर सडक, नेपाल प्रशासनिक शिक्षण प्रतिष्ठान, त्यसै गरी रेशमी खेती अनुसन्धान, Hetauda diesel plant, Budhanilkantha school, त्यसै गरी पूर्व पश्चिम राजमार्गको बुटोल नारायणघाट सडक खण्ड, त्यसै गरी नेपालमा चाहिँ औलो उन्मूलन कार्यक्रम पनि रहेको छ। अनि त्यसै गरी अर्को रहेको छ रुस, फ्रान्स र जर्मनी रहेको छ। नेपाल रुस सम्बन्ध सन् 1956 जुलाई 20मा नेपाल र रुसबीच दैत्य सम्बन्ध कायम भएको। सन् 1781मा रुसमा बौद्ध धर्मलाई राजकीय मान्यता प्रदान। सन् 1949मा नेपाललाई युएनको सदस्यता दिने विपक्षमा रसियाको भने नि मैले यहाँ युएनको सदस्यता दिने बेलामा चाहिँ रसियाले भिटो पावर प्रयोग गरेको थियो भनेको पाँचवटा देशसँग चाहिँ त्यो अथोरिटी हुन्छ होइन, भन्नाले चाहिँ अमेरिका, बेलायत, फ्रान्स अनि चिन, त्यसै गरी रुससँग अरूले एक्सेप्ट गर्दा चाहिँ रसियाले चाहिँ रिजेक्ट गरे, इन्डियाले पनि गरे अरे होइन। त्यसै गरी सन् 1992 डिसेम्बर 28मा चाहिँ सोभियत सङ्घ विघटनपछि चाहिँ रुसी महासङ्घ भनेको चाहिँ रसियन फेडरेसन भन्छ, USSR भनेको चाहिँ सोभियत सङ्घलाई चाहिँ युनाइटेड सोभियत सोसलिस्ट रसिया भन्थ्यो होइन। त्यसरी विघटन भएर लगभग लगभग कति हो भनेपछि 22, 21, 22वटा देश चाहिँ टुक्रिएको अरे होइन। सबै देशहरूले चाहिँ धेरै देशहरू त क्यापिटलिजममा गइसक्यो, तर तिन चारवटा देश मात्रै उसैको कम्युनिजम, अब के भन्छ त्यसलाई, समाजवाद भन्छ होइन, त्यो अवधारणामा चाहिँ उनीहरू अझै पनि छ होइन। त्यसै गरी नेपालमा चाहिँ रुसी सांस्कृतिक केन्द्र कमल पोखरी काठमाडौँ, सोभियत सङ्घको अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचोभ, विघटनपछि चाहिँ बोरिस एल्सिन रहेको छ, त्यस पछाडि चाहिँ सायद पुटिन आएको थिए है। त्यसै गरी दोस्रो विश्वयुद्धमा रुसी सेना र नेपाली सेना चाहिँ नाजी फसिस्ट विरुद्ध लडेको थियो भनेको चाहिँ कस्तो भनेपछि ऊ बेलामा चाहिँ रसिया, बेलायत, अमेरिकाहरू एकतिर र जर्मनी, इटालीहरू एकतिर भएर चाहिँ नाजी सैनिकहरूसित लडेको भनेको यही भएर है। अनि रुसको आर्थिक सहयोग जनकपुर चुरोट कारखाना, कान्तिबाल अस्पताल, पनौती जलविद्युत आयोजना, वीरगञ्ज चिर कारखाना, महेन्द्र राजमार्गको धल्केवर पथलिया खण्ड अनि नेपालगञ्ज रेजिन र टर्पोटाइन कारखाना भनेको छ। यो मलाई त्यति थाहा भएन है। नेपाल र फ्रान्स बिचको सम्झौता हेर्छौँ भने चाहिँ सन् 1949 अप्रिल बिचमा चाहिँ राजदूत स्तरमा चाहिँ कूटनीतिक सम्बन्ध स्थापित भनेको छ। त्यसै गरी सन् 1850मा जङ्गबहादुर राणाले फ्रान्सको सैनिक परेड अवलोकन गर्दा फ्रान्सका राष्ट्रपतिले तरबार उपहार दिएका भनेको छ। सन् 1800मा नेपाली सेनाको आधुनिकीकरण सहयोग गर्न चाहिँ फ्रेन्च सैनिकहरू नेपाल आएका विशेषज्ञहरू भनेको छ। त्यसै गरी सन् 1950मा हेर्छौँ भने जुन 3मा अन्नपूर्ण पर्वतको पहिलो सफल आरोहण गर्ने आरोही मारुन हेर्जेन अन्नपूर्ण नामक कृति चाहिँ 17 भाषामा अनुमोदित। त्यसै गरी 1993मा चाहिँ अप्रिल 4मा चाहिँ नेपाललाई चाहिँ शान्ति क्षेत्रको मान्यता दिएको। त्यसै गरी फ्रान्स सरकारद्वारा फ्रान्सेली फ्रिडम पाउने प्रथम नेपाली डाक्टर अनिल भट्टराई। सन् 1999मा नेपाल भ्रमण गरेका फ्रान्सका विद्वान सिल्भा लेभी सन् 1905मा ली नेपाल नामक कृति प्रकाशन गरेको भनेको छ। नेपाल जर्मन सन् 1995 अप्रिलमा चाहिँ 4मा चाहिँ द्वैत सम्बन्ध काम भएको। त्यसै गरी सन् 1963मा नेपाल र जर्मनी बीच सांस्कृतिक सम्झौता। दोस्रो विश्वयुद्धको समयमा जर्मनीको तानशाह हिटलरलाई राजा त्रिभुवनले चाहिँ मर्सिडिज बेन्ज कार उपहार पठाएका थिए भनेको छ। अनि नेपालमा उत्पादित गलैँचा सबैभन्दा बढी जर्मनीमा जान्छ। लुम्बिनीको अशोक स्तम्भमा पत्ता लगाउने जर्मनीका पुरातत्वविद डाक्टर ए.ए. फुवर रहेको छ। त्यसै गरी जर्मनी एजेन्सी टिचेज मार्फत नेपालमा सहयोग, युरोपको सबैभन्दा ठुलो अर्थतन्त्र। जर्मनीको आर्थिक सहयोग मध्य मर्स्याङ्दी जलविद्युत आयोजना, भक्तपुर औद्योगिक क्षेत्र र दरबार, शिक्षा तथा कृषिमा अरू क्षेत्रमा पनि भयो। अब जापान र पाकिस्तान है त, जापान पाकिस्तान। नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने देश पनि के हो त साथीहरू? जापान रहेको छ। यो सबै कुरा तपाईँहरूलाई थाहा छँदै नै छ है। अब जापान र पाकिस्तानको हेर्छ भने नेपालको जापानसँग दैत्य सम्बन्ध 28 जुलाई 1956मा जापानका लागि पहिलो आवासीय राजदूत हिडेमिची किरा रहेको छ। सहयोग राशिको हिसाबले नेपालको सबैभन्दा ठुलो दातृ राष्ट्र जापान है पनि भने होइन। नेपालमा कार्यरत जापानी सहयोगी संस्था जाइका अनि सन् 1978मा जापानमा केन्जो टागेद्वारा चाहिँ लुम्बिनी गुरु योजना सुरु। जापानमा बुद्ध धर्म अवलम्बीहरू भएकाले नेपाल र जापानबीच धार्मिक तथा सांस्कृतिक सम्बन्ध। नेपाललाई जापानको आर्थिक सहयोग, शिक्षण अस्पताल महाराजगञ्ज, तिनकुने भक्तपुर सडक विस्तार, तानसेन पानी वितरण प्रणाली, त्यसै गरी निकुवा खेती जलविद्युत आयोजना, कुलेखानी जलविद्युत आयोजना, उदयपुर सिमेन्ट कारखाना, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राडर परियोजना, बिपी राजमार्ग, जनकपुर कृषि विकास केन्द्र, काठमाडौँ उपत्यका विद्युत प्रसारण तथा वितरण, काठमाडौँ बस टर्मिनल अनि कालीगण्डकी जलविद्युत आयोजना, काठमाडौँ भक्तपुर सडक अनि कान्ति बाल अस्पताल, मेलम्ची खालीपानी आयोजना, नागढुङ्गा सुरुङ मार्ग पनि रहेको छ। नेपाल र पाकिस्तान सन् 1983मा नेपाल र पाकिस्तानको आर्थिक सहयोगको स्थापना, सन् 1970मा पाकिस्तान नेपालबीच सांस्कृतिक सम्झौता, 1982मा नयाँ व्यापार सम्झौता, 1963मा हवाई सम्झौता, 2009मा चाहिँ पर्यटन सहयोग सम्झौता र भक्तपुर आँखा अस्पताल चाहिँ पाकिस्तानको सहयोगमा गरिएको थियो। अन्य सम्झौताहरू हेर्छौँ। श्रम सम्झौता भएको देश कतार 21 मार्च 2005, युएई 3 जुलाई 2007, दक्षिण कोरिया 23 जुलाई 2007, बहराइन 29 अप्रिल 2008, जोर्डन 18 अक्टोबर 2017, मलेसिया 29 अक्टोबर 2018, त्यसै गरी जापान 25 मार्च 2019, मौरिसस 11 जुन 2019, इजरायल 30 सेप्टेम्बर 2020 अनि बेलायत रहेको छ 22 अगस्त 2022, त्यसै गरी आयरल्यान्ड रहेको छ 22 अगस्त 2022, जर्मनी 10 अक्टोबर 2023। बिप्पा सम्झौता फ्रान्स 2 मे 1983, जर्मनी 20 अक्टोबर 1986, बेलायत 2 मार्च 1993, मरिसस 3 अगस्त 1999 भयो अनि फिनल्यान्ड 3 फेब्रुअरी 2009, भारत 21 अक्टोबर 2011 रह्यो। अनि दोहोरो करमुक्त सम्झौता डिटिए नर्वे रहेको छ। यो भनेको कस्तो भनेपछि एकै आम्दानी कुनै एक देशमा कर तिरेपछि अर्को देशको सोही आम्दानी थप कर नलाग्ने भनेको छ। भारत 18 जनवरी 1987, नर्वे 13 मे 1996, थाइल्यान्ड 2 फेब्रुअरी 1998, श्रीलङ्का 6 जुलाई 1999, अस्ट्रिया 15 डिसेम्बर 2000, पाकिस्तान 25 जनवरी 2001, त्यसै गरी चीन 14 मे 2001, दक्षिण कोरिया 5 अक्टोबर 2001, त्यसै गरी कतार 15 अक्टोबर 2007 र बङ्गलादेश 3 मार्च 2019 रहेको छ। अब हामीले अन्य पनि हेऱ्यौँ होइन। ल त साथीहरू, हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त त्यस्तै सल्लाह सुझावहरू दिन नभुल्नु होला, किनकि हजुरहरूको सल्लाह सुझावले नै हामीले यो भिडियोहरूमा चाहिँ इम्प्रुभ गर्दै गर्दै जानेछ, जसले गर्दा एकदमै हामीलाई चाहिँ सहज हुनेछ। हजुरहरूलाई चाहिँ कस्तो लागिरहेको छ भिडियोहरू कमेन्ट गर्न नभन्नु भुल्नु होला है। तपाईँहरूले जति कमेन्ट गर्नुभयो हामीलाई पनि इम्प्रुभ गर्नलाई एकदमै सजिलो हुन्छ, किनकि अब इम्प्रुभ भन्ने कुरा हजुरहरूले सिकाउँदै गइसकेपछि चाहिँ हामीले सुधार्दै जाने हो। अहिले त धेरै कुरा सुधार भइसकेको छ होइन, अझ आगामी दिनहरूमा पनि अझै सुधार हुनेछ। ल त साथीहरू, हस्त धन्यवाद।